जनताको करबाट चलेको सरकारी संस्थाहरू अब जनसेवा होइन, ठेक्का माफियाको निजी कार्यालयमा रूपान्तरण हुन थालेका छन्। त्यसको उदाहरण बनेको छ मधेस प्रदेश भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास कार्यालय महोत्तरी। गए राति करिब 1 बजे कार्यालयमा चोरी शैलीमा ठेकेदारहरूलाई राखेर चेक काट्ने कार्य भइरहेको सूचना प्राप्त गरेपछि एसटिपी खबरका पत्रकार दिवाकर शाह रिपोर्टिङका लागि त्यहाँ पुगेका छन्। तर घटनाको पर्दाफास हुनुको साटो पत्रकारमाथि प्रहरीकै अगाडि हमला भएको छ।
होइन, म जाँदिनँ। मलाई होइन, ए मारिदियो, हम मरबै, हमरा मारिदियो, म मर्छु।
मेरो छोराभन्दा ठुलो छ केही?
मेरो क्यामेराम्यान कहाँ छ? मेरो क्यामेराको भाइ,
मेरो छोरा कसम
को? मेरो क्यामेरा यहीँ छ। मेरो क्यामेरा लिएर आउनुहोस्। होइन, मेरो क्यामेरा लिइसकेको छ।
दाइ, मेरो छोरा लिएछ क्यामेरा, लिएछ, जबरजस्ती भन्नु तपाईँ लिएर राख्नुभयो।
होइन, मलाई मार्नुहोस्। क्यामेरा लिइसक्यो, मेरो क्यामेरा, हाम्रो क्यामेरा खोसिसकेको छ।
त्यो गाडी गाडी लिएर जानुहुन्छ, त्यो गाडी रोक्नुहोस् दाइ, त्यो गाडी रोक्नुहोस्, त्यो गाडी
होइन, हाम्रो गाडी यता छैन। होइन, हाम्रो क्यामेरा ल्यायो, सब मिलके हमरा मारिदियो, हमरा मारिदियो, हमरा मारिदियो, हमरा मारिदियो, हमरा मारिदियो।
दाइ, दाइ, मेरो
होइन, ठीक है, होइन, ठीक है, ठीक है, म होइन, ठिक है, होइन, ठिक ठिक छ।
दाइ, मेरो भन्दा ठुलो के छ दाइ? भाइ भन्दा ठुलो के छ
मेरो क्यामेरा खोसिसकेको अवस्था छ, मेरो क्यामेरा खोसिसकिएको छ। दर्शकबिन, मेरो ज्यान गयो भने म यो देशको लागि शहीद हुन्छु।
दाइ? गाडीमा क्यामेरा गएको छ।
होइन, मेरो क्यामेरा गाडी छैन, त्यो हाम्रो गाडी, हाम्रो क्यामेरा खोसिसकेको छ।
तपाईँ गाडी
नेपाल प्रहरीले हामीलाई साथ दिएको छैन, नेपाल प्रहरीले साथ दिएको छैन, नेपाल प्रहरी होइन, ठिक छ, नेपाल प्रहरीले हामीलाई साथ दिएको छैन।
ए म कहाँ छु? म कहाँ छु? ए म यसको गाडीमा गएको छु क्यामेरा।
होइन, होइन, क्यामेरा फुटाइदियो।
ए होइन, भास्कर दाइ, मेरो मको मुख यो झुटो बोलिरहेको छ भन्दैछु।
होइन, होइन, ठिक छ। नेपाल सरकार, प्रधानमन्त्रीज्यू, मेरो क्यामेरा खोसियो। मेरो ज्यान अहिले, म मेरो क्यामेराम्यानको ज्यान अहिले जोखिममा छ। हामी हिँडिरहेछौँ, जुन बेला पनि हाम्रो ज्यान गयो भने यसको जिम्मेवार नेपाल सरकार हुनेछ।
पत्रकारमाथि खुलेआम हमला, प्रहरी मूकदर्शक किन भएर बसेको छ? आफ्नो काम गरिरहेका पत्रकार शाहमाथि कार्यालयकै व्यक्ति र ठेकेदारले हातपात र क्यामेरा खोस्ने प्रयास गरियो। आक्रमणको समय घटनास्थलमा प्रहरी पनि थिए, तर तिनको भूमिका भन्ने नितान्त शून्य देखिएको थियो। सुरक्षाका लागि तैनात प्रहरी मूकदर्शक बनेका थिए। मानौ तिनको जिम्मेवारी नै पत्रकारको खबरलाई रोक्नु हो। पत्रकार दिवाकर शाह भन्छन्, मैले क्यामेरा समातेर घटना कभर गर्न खोज्दा उनीहरू झनै आक्रोशित भएका थिए। प्रहरीको आँखै अगाडि क्यामेरा खोस्यो, मलाई र मेरो क्यामेराम्यानलाई धक्कामुक्की गर्यो, तर प्रहरी चुप लागेर हेऱ्यो। जबकि मैले रिपोर्टिङमा जानुभन्दा पहिला नै महोत्तरीका प्रहरी उपरीक्षक हेरम्ब शर्मासँग सुरक्षा मागेको थियो, तर प्रहरीले उल्टै गलत काम गर्नेहरूलाई नै साथ दिएका छन्। दिवाकर शाह सामाजिक सञ्जाल फेसबुकमा लाइभ आएर सुनाएका छन्। कार्यालय प्रमुख रङ्गे हात सरकारी डेस्कमा बियरको बोतल। अझ अचम्मको कुरा के छ भने कार्यालय प्रमुख राजेश लाल कर्णलाई सरकारी कोठामा बियर खाएको अवस्थामा भिडियो कैद गरिएपछि विवाद भएको एकजना प्रत्यक्षदर्शीले बताएका थिए। कैद गरिएको भिडियोमा उनी कार्यालयमै रक्सी बियर खाएको भिडियो रहेको छ। यस्तो दृश्य कुनै बारको होइन, जनताको करदाताबाट सञ्चालित सरकारी कार्यालयको हो। यता पत्रकार दिवाकरले क्यामेरा खोसिएको लाइभमा भनेका छन्। कानुनको खिल्ली कार्यालय बनेको रात्रि क्लब। नेपालको प्रचलित कानुन अनुसार सरकारी कार्यालयमा काम गर्ने समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म हो, तर त्यसपछि सबै प्रशासनिक प्रक्रिया बन्द हुनुपर्ने हो। तर महोत्तरीमा कानुन होइन, ठेक्काको दलाल प्रथा चलिरहेको देख्नमा आइरहेछ। रातको 2 बजे सरकारी चेक काट्नु भनेको स्पष्ट रूपमा सिन्डिकेटीय भ्रष्टाचार, सत्ता र पैसाको गठजोड हो, एक स्थानीय सामाजिक अभियन्ता भन्छन्। कार्यालय प्रमुखले खुलेआम ठेकेदारलाई बोलाएर गुण्डाराज नै चलाएको हो। प्रहरीले यस्तो अवैध काम रोक लगाउनुको साटो कार्यालयमा भइरहेको यस्ता गैरकानुनी कामलाई प्रश्रय दिएको स्थानीयहरूको भनाइ छ।